लडी त हालियो। ल फेरि हालिदिने कुरा। ए बाक्लै पानीमा हालौँ न। नजा रिभर क्रसिङ, के को क्रसिङ भन्ने, अलङ विथ the river हो यो। कस्तो लास्टै हिलो यार, यस्तोमा नि डह्रो माछा मार्दै हुनु। New place, new day, towards nature. ल के हो यहाँ चेकिङ छ क्या यार, भ्लग सुरु गर्नु पाएको छैन मामाहरू टक्क यहीँ यार। मसँग अहिले फेरि लाइसेन्स नै छैन कि, घरमा छ। कस्तो छ यतातिरको प्लेस यसो हेरौँ है। लास्टै जान मन लागिरहेको थियो कि, धेरै भएको थियो ठाउँहरूको चाहिँ भिडियो नबनाएको। केटाहरू सब बिजी बिजी छ, अनि यो ठाउँमा एनएस लिएर आउनु अलिक ठिक छैन क्या, त्यही भएर म चाहिँ एक्सपल्सै लिएर आएको। एनएस चाहिँ घरमै छ, काली भाइलाई लिएर आउनु भन्न मन थियो, तर फेरि ह्या होइन, आफूले लिएर आउन अल्छी मानिरहेको बाइक के अरूलाई ल्याऊ भन्नु होइन। एनएस चलाउने ठाउँै होइन नि त यो, यो त जस्ट हेर्ने रमाइलो गर्ने होइन, पिस प्लेस छ कि यो चाहिँ, खोलाको किनार किनार हो। ए यहाँबाट रहेछ नि त उता जाने बाटो, ल म नि जाउँ न त। पहिला स्कुटी आएको हेरौँ क्या है, हामी त पानी पानी हाल्ने हो। पानीको कुरा कस्तो हुन्छ भने हेर्दाखेरि सफा देखिन्छ होइन, अनि त्यहाँपछि कस्तो हुन्छ भने अब खासै गहिरो देखिन्न होइन आँखाले हेर्दाखेरि, तर त्यो ठाउँ पुग्दाखेरि चाहिँ गहिरै हुन्छ कि। मैले चाहिँ गहिरैबाट हालेँ कि, तर गहिरैबाट हालेँ, पानी पानी हालेँ, सही निस्क्यो। यस्तो पानीको बाटो चलाउँदाखेरि चाहिँ होइन ह्यान्डलिङ एकदम राम्रो गर्नुपर्छ क्या अरूभन्दा पनि। मेन भनेको ह्यान्डल स्ट्रेट राख्ने होइन, धेरै यताउति बेन्ड हुन नदिने, कन्ट्रोल राख्ने, पकड राख्ने, अब ह्यान्डलमाथि पकड राख्ने होइन। अब जतातिर गहिरो अलिक कम छ त्यतै त्यतैबाट लिएर जाने हो है। ल हेर्नु पनि कस्तो राम्रो ठाउँमा आइपुगेँ। ओहो ल, तर मेरो जुत्ता चाहिँ रुझ्यो कि अलिकति। ल हेर्नु त, ऊ त्यहाँनिर चाहिँ अब मादी नदीको चाहिँ नयाँ पुल बन्दैछ होइन। मलाई यस्तो यस्तो ठाउँहरू आउनु मन लागिरहेको थियो कि है। यस्तोमा मेरो बाइक उक्लिन्छ कि उक्लिन्न? उकालिदिउँ है। ओए ल हेर्नु ल, बबाल छ नि त, जहाँ इच्छा त्यहाँ उपाय। त्यो भएर मैले यहाँ माथि चढाएको क्या, चढाएँ झारेँ, त्यही हो। ओ यहाँ एउटा स्टन्ट हानौँ है, क्यामेरा ऊ यहाँ राखौँ न पख ल। म एउटा स्टन्ट चाहिँ म गर्छु है, एकछिनै म क्यामेरा सेटअप गर्छु ल, किनकि आफूले गरेको काम त क्यामेरामा आउनु पऱ्यो नि। सो गाइज म चाहिँ हल्का अब यसो बाइक उडाउनेवाला छु है। त्यहाँनिर हल्का त्यहाँ ऱ्याम्प जस्तो छ कि, त्यहाँ मैले क्यामेरा सेटअप गरेको छु। Let's see कस्तो आउँछ है। उ त्यहाँ छ क्यामेरा, हेरौँ है कस्तो आएछ। ल फेरि एउटा मुभ गरौँ ल। अहिले चाहिँ हल्का अझै माथिबाट अलि अझै फ्लाइ गरेर जानु पऱ्यो क्या। अघि चाहिँ थोरै भयो, अहिले धेरै।
अहिले चाहिँ बबालै आयो होला। तर ल साथीहरू हेर्नु ल, खोला यस्तो राम्रो बगिरहेको छ, सफा है। बाइक त्यहीँ छ। अब म थोरै उता उता नि हेर्छु के छ भनेर होइन। के हो माथिबाट तल मिसाइल हाने क्या हो र, ठाडै छ त यार। अब यहाँबाट जाउँ अर्को ठाउँ है। ठ्याक्क 62,000 ए 6200 किलोमिटर गुडेछ। यहाँ नि उडाइदिउँ हल्का है, उड्छ क्या यस्तोमा। सही मजा आउँछ यार यस्तो यस्तो बाइकमा। ल हेर्नु ल, जे मजा एनएसमा आउँदैन नि त्यो मजा यसमा आउँछ क्या। ल यता पनि जाऊँ, हेरौँ न के छ कसो छ, गहिरो छ कि छैन है। गहिरो नरहेछ। वाह लभली छ नि त प्लेस गाइज। तर उतातिर अझै बवाल छ यार, उतातिर जानुपर्ने थियो। केही छैन, हेर्दै जाऊँ न कता कता गइन्छ। हामी जमानामा यतातिर पिकनिकहरू खाने उयोमा स्पटहरू हो क्या। ए बाटो क्रस हान्नु पऱ्यो भनेको। ल हेर्नु कस्तो सफा कस्तो हरियो है खोला, ठ्याक्क बगिरहेछ, कति दामी देखेको है। यो चाहिँ मादी नदी हो है गाइज। पारी चाहिँ ब्यास 10, अहिले चाहिँ हामी ब्यास 5मा छौँ है, ब्यास नगरपालिका। ओए मा कसो बाल्लोमा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ क्या चलाउन। यता यता जाऊँ न, ऊ त्यहाँनिर के छ त, ऊ परसम्म जाऊँ न। यसमा नि अब गोटीवाला टायर हालिदिनु पर्ने भयो जस्तो लागिरहेको छ क्या, किनभने अब अफरोडिङ भनेको यसमै गइरहेको छु है। एन्ड अब भनौँ न हाइवे राइडहरू चाहिँ अब प्रायः जसो अब एनएसमै गइराखिएछ। कति बबाल देखेको यो ठाउँ यार है। सायदै कसैले यो ठाउँबाट चाहिँ भिडियो बनायो होला। ए यहाँबाट त त्यहाँ पो निस्किन्छ नि त। अँ यहाँ थाहा छ यार, यहाँबाट चाहिँ ब्यास 5 पतेनीतिर निस्किन्छ क्या। ल कति रमाइलो छ है, केटाहरू त्यहाँनिर नुहाइ धुवाइ गरेर उफ्रिरहेको छ है। अब भनौँ न एनएस लिएर आएको है कहाँ यस्तो यस्तोमा जानु पाइन्थ्यो त नि। ल यहाँबाट माथि डाइरेक्ट रोडमा पनि निस्किनु मिल्छ, तर आज चाहिँ हामी रोडतिर जाने होइन क्या, आज हामी यस्तै यस्तैमा चल्ने हो। यहाँबाट नि माथि जान मिल्छ जस्तो लागिरहेछ, ट्राई गर्ने, हालिदिउँ न है। अलिकति परिपक्व तरिकाले हाल्नु पऱ्यो कि, हाल्नु त हाल्नु, अलिक राम्रै राम्रै तरिकाले हालौँ भनेको। कहाँ पुग्यो यार। ल गाह्रो पर्ने भयो। ल लडी त हालियो। केही छैन म्याच लडियो के रे। यस्तोमा नि लड्यो ला म जस्तो। उफू अब हामी फेरि ब्याक टु रिभर।
हेर्दा हेर्दै लडिहाल्यो क्या बिचरा। त्यो दिदी त्यहाँ हेर्दै थियो होइन, मलाई त्यहाँबाट मै लडिदिरहेको थिएँ त्यहाँनिर। कोही बात छैन, अफरोडिङ लागिरहेको छ मलाई। यस्तो हो यो बाइकहरू चाहिँ अब सोझै घुसाउन सक्यो भने सक्यो, टेढो भएर घुस्दैछ भने त गाह्रो पर्छ यार। उकालोमा क्या अझै यतातिर भिड थियो नि त, दुई चारवटा हड्डी त मैले नि भाँच्छु होला जस्तो लाग्यो यो बाइकमा यार। ल केही बात छैन, जाउँ अब। त्यहीबाट जाउँ न, चिनेकै अङ्कल हो। ल माथि नदी किनार किनार, माथि चाहिँ मानुङकोट है। ऊ यहाँ के छ हेरौँ न। हुन त जहाँ जहाँ गयो नि देख्ने भने खोलै हो, ए खोला होइन नदी भनौँ नदी। ल यस्तो बबाल छ है सिनहरू चाहिँ दामी छ नि होइन। अब चाहिँ हामी निस्किन लागेको है। यहाँ माथि चाहिँ के छ, कन्फिडेन्सै लो भइहाल्यो यार अघि लडेर। ओहो यता त्यस्तो रहेछ नि त, अनि माछा मार्दै हुनुहुँदो रहेछ। रिसाउनु होला यार फेरि, रोडै चलाउनु छोडेर कहाँ कहाँ लिएर आएको भनेर। ल जाउँ है, मजा चाहिँ मजा आयो यार। एकचोटि लडाएँ त्यही ठुलो कुरो हो, अलि झ्याउ भयो। ल जाउँ। आज अलिक कस्तो कन्फिडेन्स ल्याक भइरहेको होइन यार। फेरि ह्यान्डल पनि फेरि बाङ्गियो कि जस्तो लाग्यो, दुई दिन पनि भएन फेरेको। ए बाक्लै पानीमा हालौँ न। नजा रिभर क्रसिङ, के को क्रसिङ भन्ने, एलङ विथ the river हो यो। ऊ यतातिर पनि खोला छ के, त्यतातिर चाहिँ जाऊँ न बरु। सुक्यो कि के गरेको नि यार, हामी पहिला पहिला यतातिर आउँथ्यो के। यहाँनिर चोट लाख, किन पो चोट लाग्यो थाहै भएन, मोबाइलले दबियो कि के भयो के भयो। खोला त सुक्यो क्या हो यार। ऊ त्योहरू कस्तो दामी देखिन्थ्यो पहिला। ल फेरि हालिदिएँ। हो यता हो कि मैले भनेको चाहिँ।
ल हेर्नु ल, कस्तो बवाल छ ठाउँ होइन। कति कति ठाउँमा रोपाइ हुँदैछ, कति ठाउँमा अब माछा फिसिङ हुँदैछ, माछा माराइ हुँदैछ, फिसिङ फिसिङ। छ्या। दामी अरे, यतातिरको सिन कस्तो दामी देखेको। वाउ, आम्मामा, कस्तो लास्टै हिलो यार। यस्तोमा नि डह्रो माछा मार्दै हुनु। आमामा, यहाँको पानी हेर न कस्तो जमेको यार, कस्तो अर्कै देखेको है। उता निस्किने बाटो छैन होला क्या, सोझै खोलामा जोडे जस्तो देखिन्छ। ऊ त्यहाँबाट फर्काउनु। माथि झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। ल हेर्नु ल, कस्तो दामी छ होइन ठाउँ, फुल नेचरमा गाइस। एउटा दुइटा फोटो हानौँ न यहाँ है। So anyways, thank you so much for watching my vlog for today. So आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु होइन। सो then after अब यहाँ पछिको नेक्स्ट भ्लग छुट्टै बनाउँछु, अर्को प्लेस जान्छु, हेर्दै गर्नु होला है त। Lots of love, NQ Moto Vlogs, take care, have nice time. I hope you really love this place होइन। यस्तो सर्ट ड्युरेसनमा होइन, नजिकको डिस्टेन्समा यस्तो राम्रो ठाउँ छ यहाँ। यो चाहिँ ब्यास 5 नै हो, ब्यास नगरपालिका, वडा नम्बर 5, गण्डकी अञ्चल, प्रदेश नम्बर 4। ल, thank you.